तँलाई त मेरो मतलब नै भएन नि। म उहाँ जिउँदै मरिसकेँ तेरो यादले, तर त मबाट कन्ट्याक्ट आउट भएर बस्छस्। मायाको भिख लेख्दा पनि टिकटक बनाउन जाँदाखेरि चाहिँ एउटा कुनै कन्टेन्टमा टिकटक बनाउन त भन्दाखेरि चाहिँ के बनाउने त भन्दाखेरि चाहिँ हामी मन्दिर पुगेको थियौँ।
हजुर,
मन्दिरमा चाहिँ सबैजनाले पैसा दिनुहुन्छ, खानेकुरा दिनुहुन्छ, तर मलाई केही चाहिएन, मात्र मायाको भिख चाहिएको हो भनेर चाहिँ मैले त्यहाँनिर लेखेको यो शब्द हो। तेरो लागि भनेर घर परिवार सब त्यागिदिइसकेँ मैले। आखिर तँलाई त म चाहेकै होइन रहेछ त, नाटक चाहिँ किन गरिस्?
मायाको भिख माग्दै।
मायाको भिख मागेको थिएँ, उसैले छोडेर गयो। आखिर मैले त जिन्दगी मागेको त थिएँ होइन। त्यही छ। यसको शब्दहरू हेर्दाखेरि चाहिँ अलिकति बजारमै छैन जस्तो देखिन्छ मेरो हिसाबले चाहिँ।
अलिकति युनिक टाइपमा।
जालजेल गर्ने मुटु, माया माया बेच्ने बजार, घाँटी रेटाइदियो, यस्तो यस्तो शब्दहरू। मायाको भिख माग्दै गयो नि छोडेर, केही नै जित्यो खाएको कसमै तोडेर। मायाको भिख हजुर मायाको भिख तिमीसँगै मागेको थिएँ, जिन्दगीको भिख जिन्दगीको भिख। अब भन्दा त अब दिदीलाई हामी हलमा पुग्दाखेरि घुइँचो घुइँचो गरेर यसरी हेर्न जान्थ्यौँ। दिदी आएको छ भनिसकेपछि अब हामी सबै ओहिरेर हेर्न जान्थ्यौँ। दिदीसँगै भिडियो खेल्छु भन्नु त कहिलेकाहीँ सपना नै हो जस्तो लाग्छ होइन। दिदीसँग खेल्यो। अनुभव भन्दा दिदी एउटै गाउँको पनि हो, साफै माया गर्नुभएको थियो, अझै मन खुलाउने कुराहरू गर्नुभएको थियो। तिमीले राम्रोसँग जिम गर्नु अनि अलिकति मेन्टेन गऱ्यो भने एकदमै राम्रो हुन्छ इन्डस्ट्रीको लागि भन्नुभएको थियो। हमेसा दिदीले भने जस्तै फलो गरिरहेको छु। आफूलाई पर्ने कुरा के हुन्न र होइन, सबैलाई परिरहेको हुन्छ नै। तर वास्तविक जीवनमा म आफ्नो पीडाले भन्दा पनि अरूको पीडाले बढी रुन्छु। अरूको पीडा देख्ने बित्तिकै आफूलाई परेको जस्तो लाग्छ, म महसुस बाबत गरिदिइहाल्छु होइन। मलाई यस्तो भयो अरे भनेर कसैले मलाई क्रिएटिभ स्टोरी सुनायो भने म गीत लेखिदिइहाल्छु। टिकटक डायलग पनि यस्तै हो, मलाई कुनै पीडा नभए हाँसी हाँसी म रोएर बोलिदिन्छु। तिम्रो कारणले दिनदिनै मरिरहेको छु सानो म, तर तिमीलाई त मेरो मतलब नै छैन। आशा गर्छु कि तिमी मेरो लागि एक दिन फर्केर आउनेछौ, चाँडै फर्केर आऊ है माया। तिम्रै दिलमा बस्ने हो बास पनि, तिमी बिना रोकिन्छ सास पनि, यो जुनी त तिम्रै बनी आए। उहाँको रोल चाहिँ दाईको भूमिकामा थियो, किनभने उहाँलाई चाहिँ मैले मेन नै दिनुपर्ने हो, तर उहाँले गर्छु भन्ने इच्छा राख्नुभयो। त्यो बेलामा हामीले सुटिङ भोलि गर्ने सुटिङ उहाँ नभए पनि गर्नु पर्थ्यो, तर पनि उहाँले गर्छु भनेपछि उहाँलाई किन नराख्ने त भनेर चाहिँ इमर्जेन्सी प्लानिङ गरेको रोल उहाँले पाएको हो होइन।
हो।
नत्र धेरैको गुनासो छ अब तरकारी ब्रदरले चाहिँ किन चाहिँ मेन रोल गराएन भनेर, त्यो इमर्जेन्सी प्लानिङ हो। तिमीलाई पाल्छु भनेर गाडी सिकेको हो क्यारे, तिमी नै अन्त पहिला गएपछि यो गाडीको लाइसेन्स के भोलि गएर रद्द गर्ने हो त अफिसमा।
सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। म सागर गिरी। दर्शकवृन्द, आज तपाईँले हाम्रो फ्रेममा देखिराख्नु भएको छ एकदमै भाइरल व्यक्ति, कुनै समयको एकदम चर्चित भाइरल व्यक्ति, उहाँलाई भाइरल ट्रक ड्राइभर भनेर त्यति बेला भनिन्थ्यो। त्यस पछाडि उहाँले आफ्नो कर्मलाई निरन्तरता दिँदै आउनुभयो, गीत सङ्गीततिर लागि पर्नुभयो। अहिले पछिल्लो क्रममा ब्याक टु ब्याक धेरै गीतहरू उहाँका बजारमा आइरहेका छन्। गीत गाउन सँगसँगै एकदमै राम्रो अभिनय गर्ने हामीसँग एकजना कलाकार हुनुहुन्छ। अहिले पछिल्लो क्रममा त उहाँ टिकटकमा निकै नै छाइरहनु भएको छ, सायद तपाईँले देखिरहनु भएकै होला। उहाँसँगको अन्तरङ्ग कुराकानी हामी तपाईँ समक्ष राख्न गइरहेका छौँ। अहिले भने स्वागत गरौँ। स्वागत छ सुजन सर।
धेरै धेरै धन्यवाद।
तपाईँको परिचय दिनै परेन, सायद सबैले चिन्नुहुन्छ होला।
माया गर्नुहुन्छ, चिन्नुहुन्छ भन्दा पनि सुजन बाबु भन्ने बित्तिकै मेरो अनुहारले नचिनेर पनि नामले माया गर्नुहुन्छ, त्यही हो, सबैजनाले माया गर्नुहुन्छ।
कस्तो लाग्छ यो दर्शकहरूको यति धेरै माया पाउँदाखेरि?
अब आफ्नो चाहिँ पराई हो र पराई चाहिँ आफ्नो हो। मेरो लागि त दर्शक श्रोता भनेकै भगवान् नै हो। हिजो एउटा नर्मली गाडी मात्रै चलाएर हिँड्ने सुजन बाबुलाई आज नामको अगाडि पछाडि माया दिनुभएको छ। सिङ्गर पनि भन्नुहुन्छ, मोडल, यो मैले त केही जानेको छैन, उहाँहरूको माया सँगसँगै म दौडेको। अब चाहिँ सिक्दैछु, भावी दिनमा अब चाहिँ राम्रो गर्छु भन्ने लागेको छ।
सुजन बाबु गुरुङले मिठो शब्द लेख्नुहुन्छ, गीतहरू गाउनुहुन्छ पनि, मोडलिङतिर पनि त्यत्तिकै देखायो तपाईँको तत्कालको गीत मायाको भिखले। एकदमै धेरै माया गर्नुपर्छ सबै कुरामा। नजानेको कुरा चाहिँ के छ?
होइन, त्यो यो नजानेको त्यो नजानेको भन्दा पनि मलाई चाहिँ के जानेको छैन त्यो सिक्छु भन्ने लाग्छ।
हरेक कुराहरू सिक्नुहुन्छ।
गीत लेख्दाखेरि पछिल्लो समयमा मायाको भिख, चोरे चोर्खाको भाग्य, जुनी हजुरकी गीत लेख्दाखेरि चाहिँ यो शब्दले यो खोजेको हो है भनेर चाहिँ केही कथालाई समेटिएर लेख्थ्यो मैले। आफूमा नरहेर पनि अरूको कथा सुनेर, अरूको बारेमा देखेर, अरूको बुझेर लेख्थ्यो। मायाको भिखलाई साह्रै मन पराइदिनु भएको छ। मायाको भिख लेख्दा पनि टिकटक बनाउन जाँदाखेरि चाहिँ एउटा कुनै कन्टेन्टमा टिकटक बनाउन त भन्दाखेरि चाहिँ के बनाउने त भन्दाखेरि चाहिँ हामी मन्दिर पुगेको थियो।
हजुर,
मन्दिरमा चाहिँ सबैजनाले पैसा दिनुहुन्छ, खानेकुरा दिनुहुन्छ, तर मलाई केही चाहिएन, मात्र मायाको भिख चाहिएको हो भनेर चाहिँ मैले त्यहाँनिर लेखेको यो शब्द हो। आज मिलियन दर्शक श्रोताको मुहारमा झुन्डेको गीत मायाको भिख।
पक्कै पनि एकदम छोटो समयमा धेरैजनाले हेर्नुभएको गीत
हाम्रो विशेष गरी टिम नै राम्रो छ। स्पेसली thanks भन्न चाहन्छु प्रविश अधिकारी दिदी, पूजा शर्मा दिदी, रामजी लामिछाने दाई, ऋषि खड्का र टिममा जति पनि रहेर काम गर्नुभयो, हाम्रो टिम नै स्ट्रङ थियो। अझै गीतले सोचेको जस्तो पिकअप त लिएन, त्यो बेलामा अलिकति त्यो चुनावको माहौल थियो। अहिले चाहिँ पिकअप लिइरहेछ गीतले, साह्रै खुसी लागेको छ। र रिसेन्टली जुनी हजुरकै मेरो आफ्नै युट्युब च्यानल सुजन बाबुमा छ, त्यो पनि झन् राम्रो भइरहेछ। र इमर्जेन्सी तरकारी ब्रदर हाम्रो कृष्णजीलाई खेलायौँ मैले।
जुनी हजुरकैमा
हजुर, उहाँको रोल चाहिँ दाईको भूमिकामा थियो, किन भन्दाखेरि उहाँलाई चाहिँ मैले मेन नै दिनुपर्ने हो, तर उहाँले गर्छु भन्ने इच्छा राख्नुभयो। त्यो बेलामा हामीले सुटिङ भोलि गर्ने सुटिङ उहाँ नभए पनि गर्नुपर्ने, तर पनि उहाँले गर्छु भनेपछि उहाँलाई किन नराख्ने त भनेर चाहिँ इमर्जेन्सी प्लानिङ गरेको रोल उहाँले पाएको हो होइन।
हो।
नत्र धेरैको गुनासो छ अब तरकारी ब्रदरले चाहिँ किन चाहिँ मेन रोल गराएन भनेर, त्यो इमर्जेन्सी प्लानिङ हो, हामीले प्रिपेरिङ गरेर गरेको होइन।
हो, अलिअलि कमेन्टहरू पनि देखिन्छ उहाँको फ्यानहरूले, साइड रोलमा भयो मेन रोलमा भएको झनै राम्रो।
होइन, अब उहाँले गर्नुहुन्छ अरू अरूमा।
उहाँलाई मेन रोलमा राखेर गर्ने कुनै प्रोजेक्टहरू त्यस्तो नजिकै छ?
अब कामहरू त धेरै गर्दैछु म। अब आउँदैछ चोटै चोट खाएको भाग्य भन्ने मैले नै शब्द सङ्गीत गरेको गीत हो। आदरणीय रेस्पेक्टेड दादा बादल थापा दाइले गाउनुभएको छ र अस्ति मात्रै रेकर्ड भएको गीत एकदमै मैले आफूलाई त मन पराएको छु होइन, आफूले त अब हेरौँ दर्शक श्रोताको माया पस्किरहेको छ, पर्खिरहेको छ होइन, आउँदैछ। भिडियोको स्टोरी पनि मेरै हो, चाँडोभन्दा चाँडो आउँछ। अब
पक्कै पनि आशा गरौँ विगतमा निस्केका गीतहरूले गर्दा यसलाई पनि धेरै सपोर्ट गर्छ। सुजन बाबु एउटा ब्रान्ड भइसक्यो। सुजन बाबुले निकालेका गीतहरू राम्रो हुन्छन् भन्ने सम्पूर्ण दर्शकको मस्तिष्कमा छाप बसिसकेको छ।
ब्रान्ड
अब आउने गीत पनि
म त्यो ब्रान्ड भन्दा पनि त्यो ब्रान्ड मान्दिनँ। सबैभन्दा सुरुमा मेहनत र पौरख चाहिन्छ, अनि राम्रो गऱ्यो भने अभियसली राम्रो नै हुन्छ नै।
पक्कै पनि
विशेष गरी भगवान्को दर्शक श्रोताको माया पाइरहेको हो मैले। म बाटोतिर हिँड्दा पनि म कसैलाई मेरो च्यानल सब्सक्राइब गरिदिनु भन्दिनँ, इभन मैले राम्रो गरेको छैन अभियसली उहाँहरूले गर्नुहुन्छ होइन।
हो।
त्यही भएर चाँडोभन्दा चाँडो च्यानल डेभलप भइरहेछ, एकदम ह्याप्पी छु। सबैलाई एकदमै thank you भन्न चाहन्छु यो कुरामा चाहिँ, एकदम खुसी छु म। हिजोको सुजन बाबु र आजको सुजन बाबु आकाश पाताल फरक गराइदिनु भएछ। यसमा मेहनत पौरख आफ्नो रहे पनि माया चाहिँ सबै भगवान् रूपी दर्शक श्रोताको हो होइन, उहाँहरूकै हातको हो यो, त्यही हो।
यो जुन तपाईँले मोडलिङ गर्नुभयो त्यो मायाको भिख छोटो समयमा मिलियन दर्शकले हेरिसक्नु भएको छ। तपाईँ पनि गायक हो नि त हुन चाहिँ, तपाईँको स्वरमा यो गीत आउँछ कि आउँदैन?
होइन, मैले नै आफैले बनाएको गीत फिमेल भर्जनमा प्रविशा दिदीले गाइसक्नुभयो। अनि म चाहिँ के भने टिम वर्क चाहन्छु, मैले गाएँ भने चाहिँ म भिडियो खेल्दिनँ, अब मैले गाएन भने म भिडियो किन नखेल्ने भनेर चाहिँ खेल्छु। जस्तै जुनी हजुरकै मैले गाएको मेरो आफ्नो शब्द सङ्गीत एलिना चौहान बहिनीले गाउनुभएको छ, उहाँ र मैले गाइसकेपछि अब म किन मोडल गर्ने, हामी सबै मिलेर गरौँ न भनेर चाहिँ अरू प्रज्वलजीले गर्नुभएको छ, कृष्णजीले गर्नुभएको छ, मुन्नीजीले गर्नुभएको छ होइन। इभन त्यो गीत मैले नगाएको भए चाहिँ म खेल्थेँ। अब मायाको भिखको मेल भर्जन पनि आउँदैछ चाँडो नै। यसको स्वर चाहिँ मेरो आत्मीय साथी प्रताप दासले गाउनुभएको छ। मैले लेखिसकेको छु, मेरो नाम अलरेडी त्यहाँ छ भने मैले गाइरहनु पर्दैन होइन, सबैको टिमवर्क हुन जरुरी छ भन्ने चाहिँ मेल भर्जन पनि मेरो आउँदैन।
कतिपयको मनमा त्यस्तो क्वेसनहरू पनि आउन सक्छ, तपाईँको स्वर म्याच नभएर हो कि?
होइन, कमजोरी त छ मसँग, किनकि केही जानेकै होइन, जानेकै छैन।
दर्शक श्रोताको माया शिरमा भएर मात्र अलिकति केही गर्छु भन्ने हिम्मत आएको हो। मैले धेरै सिक्नु छ। सङ्गीतमा सा पनि मलाई राम्रोसँग थाहा थिएन, अहिले बिस्तारै सिक्दैछु, आफूलाई केही कुराहरू निखार्ने कोसिस गर्दैछु। मैले हिजो भने, हिजो गीत गाऊ भन्दाखेरि गीत कसरी गाउँछ र भन्ने लाग्थ्यो। आज चाहिँ ओहो गीत भनेको यो रहेछ है भनेर चाहिँ बुझेको छु। अझ धेरै बुझ्नु छ, त्यही हो।
पक्कै पनि यति बेला त्यही गीत सुनौँ है त तपाईँको मुखबाट।
राम्रो त गाउनु न, त्यही ट्राई गर्छु एउटा।
होइन, जे भयो भने आफूले लेखेको त्यो फिलमा डुबेर लेखेको शब्दहरूमा तपाईँको फिल आउन सक्छ।
मायाको भिख माग्दै गयो नि छोडेर, के नै जित्यो खाएको कसम तोडेर। मायाको भिख हजुर मायाको भिख तिमीसँगै मागेको थिएँ जिन्दगीको भिख, जिन्दगीको भिख। Thank you.
निकै नै मार्मिक शब्दहरू छ,
मैले एकदम हाई पिचमा छ, मैले गाउनै सकिनँ।
शब्दहरू पनि एकदम मार्मिक छ,
यो चाहिँ मायाको भिख जिन्दगीको भिख भनेको चाहिँ अब थाहा छ होइन, मायाको भिख मागेको थियो उसैले छोडेर गयो, आखिर मैले त जिन्दगी मागेको त थिएँ होइन। त्यही छ। यसको शब्दहरू हेर्दाखेरि चाहिँ अलिकति बजारमै छैन जस्तो देखिन्छ मेरो हिसाबले चाहिँ।
अलिकति युनिक टाइपको।
चालजेल गर्ने मुटु, माया माया बेच्ने बजार, घाँटी रेटाइदियो, यस्तो यस्तो शब्दहरू छ यसमा।
यसमा म्युजिक पनि अर्कै अहिलेसम्म सुनेको भन्दा केही फरक गर्नुभएको छ।
अलिकति यो फास्ट प्याटर्नको छ। मलाई चाहिँ अब आफैले आफूलाई त के जज गर्नु र, अलिकति इन्डियन प्याटर्नको लाग्छ, किनकि यसको म्युजिकहरू एकदम छिटो छिटो टल्किन्छ, त्यही भएर जस डिफ्रेन्ट लाग्छ मलाई चाहिँ आफूलाई। अब अरूलाई कस्तो लाग्छ दर्शक श्रोता
सायद त्यही भएर नै होला दर्शकहरूले छोटो समयमा नै धेरैले रुचाउनु भएको छ।
हो, एकदम हाईमा छ अन्तरा झन्, त्यही भएर फरक शैलीको छ।
यो गीतमा तपाईँ आफै अनि पूजा शर्मालाई लिएर गराउनु भयो।
हजुर।
पूजा शर्मासँगको पहिलो काम होला त, त्यसको अनुभवहरू सुनाइदिनुहोस् न यो सुटिङको।
दिदीसँग मैले कहिले अनुभव भन्दा त अब दिदीलाई हामी हलमा पुग्दाखेरि घुइँचो घुइँचो गरेर यसरी हेर्न जान्थ्यौँ। दिदी आएको छ भनिसकेपछि अब हामी सबै ओहिरेर हेर्न जान्थ्यौँ। दिदीसँगै भिडियो खेल्छु भन्नु त कहिलेकाहीँ सपना नै हो जस्तो लाग्छ होइन। दिदीसँग खेल्यो। अनुभव भन्दा दिदी एउटै गाउँको पनि हो, साह्रै माया गर्नुभएको थियो, अझै मन फुलाउने कुराहरू गर्नुभएको थियो। तिमीले राम्रोसँग जिम गर्नु अनि अलिकति मेन्टेन गऱ्यो भने एकदमै राम्रो हुन्छ इन्डस्ट्रीको लागि भन्नुभएको थियो। हमेसा दिदीले भने जस्तै फलो गरिरहेको छु। अनि त्यही हो, उहाँले भनेको कुरा याद आउँछ, त्यही भएर सुटिङमा एकदम ह्याप्पी भएको छु, भएको थियो। अनि अब दिदीसँग गर्नु भनेको त अब नर्मली होइन, हिजोको दिनको र आजको दिनको फरक बाटो हो यो। दिदीसँग गरेँ, मलाई चाहिँ सपना जस्तै लाग्छ, जे होस् गर्न पाएँ, खुसी लाग्यो।
खुसी लाग्यो, रमाइलो भयो सुटिङ गर्ने बेलामा।
मेन कुरो अब प्रोडक्सनले चुज गर्नु नै सबभन्दा ठुलो हो। चुज गर्नुभयो, दिदीसँग जुराइदिनु भयो, एकदम खुसी छ।
सुजन बाबु गुरुङलाई सुरुमा गायक भनेर चिने, अहिले पछाडि आएर मोडल।
गायक
तपाईँलाई दुईटामा कम्पेयर गर्दा गीत गाउन र मोडलिङ गर्नमा
हजुर,
कुन चाहिँ सहज लाग्यो? अब पछाडिको दिनमा सुजन बाबु गुरुङले गीत गाउँछ अथवा मोडलिङतिर बढी फोकस छ, के छ?
मलाई त सबभन्दा बेसी गीत लेख्न मन लाग्छ।
हजुर,
गीत लेखिसकेपछि आफै गुनगुनाउन त परिहाल्छ। अनि कम्पोजिसन पनि मैले लास्ट टाइम अहिले आफै गरिरहेको छु। अनि हार्मोनियम छ, धेरै रियाज गर्छु म। अब मोडलिङतिर भन्यो भने मलाई चाहिँ विशेष गरी गीत गाउनै मनपर्छ आफूले लेख्ने भइसकेपछि। मोडलिङमा खासै त्यस्तो इन्ट्रेस्ट त होइन, गीत गाउनु नै सबभन्दा प्यारो लाग्छ। त्यो गीत
दर्शकहरूले त तपाईँलाई दुइटै कार्यबाट उत्तिकै स्वीकार्नुभयो, गायकमा पनि उत्तिकै माया आयो, मोडलिङमा पनि त्यत्तिकै राम्रो रेस्पोन्सहरू आइरहेको छ।
होइन, मोडलिङमा चाहिँ सबैजनाले कता कता जाँच्नु भएको छ, कहिले को जस्तो कहिले को जस्तो भनेर। गीत गाउनेमा कहिले कहिले भोकल राम्रो छैन, कस्तो नराम्रो स्वर भन्नुभएको छ होइन। अब मैले सिक्दैछु।
होइन, त्यो कुनै कुनै तपाईँले आफै स्वीकार सक्नुभएको छ, मैले सिक्दैछु भनेर स्वीकार सक्नुभएको छ, त्यसमा त्यो कमेन्टहरूको चाहिँ कुरा नगर्नु।
अनि होइन उहाँहरूले त्यस्तो भन्दाखेरि नि मेरो कमजोरी छ जस्तो लाग्छ। त्यसैले अब ठिकै छ, निखार्दैछु कमजोरी। सिकिसकेपछि त नजानेको चिज कसो नजान्ने होइन, नजान्ला र जान्छु नै, सिक्दैछु, त्यही हो।
अहिले पछिल्लो क्रममा आएर पछाडिको दिनहरूमा तपाईँ टिकटकमा एकदमै भाइरल डायलगहरू हुन्छ नि, हुन त तपाईँ शब्दहरू लेख्ने मान्छे, त्यस्तो डायलगहरू त्यही शब्दहरू सँगसँगै कनेक्ट भएर तपाईँलाई त्यो भनिराख्नु पर्दैन, जहाँ हिँड्दाखेरि नि आइहाल्ने, बस्दाखेरि अथवा केही कतै गएर यसो बाहिरतिर हेर्दा पनि त्यही सम्बन्धी शब्दहरू आइराख्ने जस्तो हुन्छ। तपाईँको शब्दहरू एकदमै भाइरल भइरहेको छ। तपाईँले बोलेको बोली आवाज छ नि जुन टिकटकमा एकदमै भाइरल भइरहेको छ, के लाग्छ यो?
मलाई त अब यस्तो टिकटकमा खासै नलेज छैन, थिएन पनि, अनि जस्तो देखेँ त्यस्तै बोलिदिएको। मेरो साथीले यस्तो भयो अरे भनेपछि म उसकै पीडा बोलिदिरहेको हुन्छु। र मलाई चाहिँ बोल्नको लागि समय पनि चाहिँदैन, ठाउँ पनि चाहिँदैन, जहाँ पनि आउँछ। म यो बोल्छु है भनेर मेरो माइन्डले क्रिएट गरिसकेपछि म बोलिदिन्छु इजिली। र टिकटकमा जति पनि मेरो स्वरमा, मेरो बोलीमा चाहिँ टिकटक बनाउनु भएको छ, विशेष गरी त्यो सबैलाई मन पराएर नै हो, मन परेर नै होला।
जति पनि तपाईँले बोल्नुहुन्छ नि त्यो शब्दहरू एकदम फिलिङ्सका साथ के अभिनय यस्तो राम्रो देखिन्छ नि, कतै तपाईँलाई नै परेको शब्दहरू पनि त हुनसक्छ नि त त्यो, त्यस्तो छ कुनै?
हजुर, होइन, जिन्दगीमा यस्तो उतार चढाव त भइ नै हाल्छ। यस्तो आफूलाई पर्ने कुरा के हुन्न र, होइन, सबैलाई परिरहेको हुन्छ नै। तर वास्तविक जीवनमा म आफ्नो पीडाले भन्दा पनि अरूको पीडाले बढी रुन्छु। अरूको पीडा देख्ने बित्तिकै आफूलाई परेको जस्तो लाग्छ, म महसुस बाबत गरिदिइहाल्छु होइन। मलाई यस्तो भयो अरे भनेर कसैले मलाई क्रिएटिभ स्टोरी सुनायो भने म गीत लेखिदिइहाल्छु। टिकटक डायलग पनि यस्तै हो, मलाई कुनै पीडा नभए हाँसी हाँसी म रोएर बोलिदिन्छु। फेरि त्यस्तो केही मलाई परेको चाहिँ होइन।
अहिले लाइभ सुनाउँ न त एक दुईवटा डायलग त्यस्तो तपाईँलाई एकदम।
हुन्छ, तिम्रो कारणले दिनदिनै मरिरहेको छु सानो म, तर तिमीलाई त मेरो मतलब नै छैन। आशा गर्छु कि तिमी मेरो लागि एक दिन फर्केर आउनेछौ, चाँडै फर्केर आऊ है माया। यस्तै हो। विशेष गरी म गाडी लाइनको बढी बोल्छु। तिमीलाई मेरो माया छैन भने डाइरेक्टली भन न, नत्र साउको ऋण र तिम्रो पिर बोकेर हिँडेको मलाई किन शङ्का गर्छु? यति नै।
अनि अर्को ट्रक ड्राइभरहरू सम्बन्धी नि सुने जस्तो लाग्थ्यो मलाई तपाईँ टिकटकमा।
मैले गाडीको त धेरै बोलेको छु होइन, जस्तै फलाना त ड्राइभर रे, ड्राइभर भन्ने बित्तिकै त्यतिकै हुन्छ।
हजुर,
यही गाडीको अनुमति पत्र लाइसेन्स लिन नि रातको 3 बजे गएर लाइन बस्थ्यौँ हामी अफिसमा, अनि ट्रायलको दिन मुखको थुक सुकेर क्याउ क्याउ हुन्थ्यौँ, त्यतिकै हुन्छ र ड्राइभर। हो, यो पनि एकदमै मन पराइदिनु भएको थियो।
वाह, सबै डायलगहरू वास्तविक जीवनमा मेल खाने छन्, अरूको जीवनमा अथवा देखेर भोगेर सुनेर तपाईँले तयार गर्नुहुन्छ डायलगहरू।
यो धेरै अब बेलामा गाडीको लाइसेन्स झिक्न जाँदा पनि 3000को लाइन पछाडि हुन्थ्यो, त्यो सबैलाई परेको
पक्कै प्रत्येक नेपालीहरूले भोगेको कुराहरू हो नि त्यो त।
हो। हजुर,
एकदमै राम्रो छ। टिकटकमा पनि धेरैजनाले माया गरिराख्नुहुन्छ, फलो गरिराख्नुहुन्छ।
सायद त्यही भएर मन पराउनुहुन्छ होला।
अनि पछिल्लो
टिकटकमा खासै म इन्ट्रेस्टेड चाहिँ होइन, तर पनि मैले सायद राम्रै गरेको होला, त्यही भएर मलाई राम्रो राम्रो फलोवर्सहरू आइरहेछ, सबैजनाले फलो गरिदिनुहुन्छ।
धेरैजनाले तपाईँको प्रतिक्रियाहरू पनि एकदम राम्रो कमेन्टहरू हेर्छु मैले, त्यो पनि एकदम राम्रो राम्रो कमेन्टहरू गरिराख्नु भएको हुन्छ।
कुनै पनि कमेन्ट नराम्रो हुन्न मेरो लागि।
अनि तपाईँको शब्दमा धेरैभन्दा धेरै टिकटकहरू बनिराखेका हुन्छन् कि त्यस्तै टिकटकहरू तपाईँको त्यो बोलेको भोइसहरू हुन्छ त्यो।
म विशेष गरी प्रेमको डायलग बढी बोल्छु होइन। गाडीमा बसे गाडी सम्बन्धी, कहीँ बाहिर गयो भने बाहिर। लास्ट टाइम एउटा भएको थियो, राम्रो भाइरलै भएको थियो। तिमीले छोड्दैमा तिम्रो यादहरूले कहाँ छोड्छ र मलाई, तिमी छैन त मात्र तिमी छैन, तिम्रो याद त हमेसा मैसँग छ नि। यो एकदमै भाइरल भएको थियो, सायद सबैले मन पराउनु भएको थियो।
पछिल्लो क्रममा तपाईँको निस्केको गीत जुनी हजुरकै, जुनमा भाइरल तरकारीवालालाई पनि लिनुभएको थियो, अहिले भ्युजको हिसाबले पनि एकदम राम्रो गइरहेको छ, छोटो समयमा एकदम चर्चामा छ।
हजुर,
त्यो गीत चाहिँ कसरी बनाउनु भयो, त्यसको पनि अलिकति सुटिङको अनुभवहरू, गीत बनाउने बेलाको अनुभवहरू।
यस्तो अब विशेष गरी म त जहाँ गए पनि एउटा न एउटा गीत त पुर्छ मलाई। म अहिले पनि कुनै एउटा शब्द दियो भने म त्यसलाई लयमा ढालिदिइहाल्छु। त्यो गीत जुनी हजुरकै भन्ने बित्तिकै यो जुनी मैले पाइसकेँ तिमीलाई, अर्को जुनी किन नपाउने, कस्तो हुन्छ होला है भन्ने टाइपको गीत हो। मलाई चाहिँ एकदम मनपर्छ। यो भित्रको शब्दहरू सबै टिकटकको लागि भनेर बनाएको मैले, तर पनि कति टिकटकमा गइयो अब कति गइएन, एक्लै भयो, कसैको सपोर्ट पनि रहेन, कसैले टिकटक पनि बनाइदिनु भएन। मायाको भिखमा नि यति पेल्यो मैले आफूले जबरजस्ती जबरजस्ती, कहिले यता गरेछ कहिले उता गरेछ, भौतारी भौतारी पनि जस चल्यो टिकटकमा। जुनी हजुरकोमा पनि मैले आफूले सोचेको जस्तो त नहोला, तर पनि
तर पनि माया चाहिँ पाउनुभएको छ, दर्शकहरूले धेरै माया गर्नुभएको छ, जो जसले हेर्नुभएको छ राम्रो रेस्पोन्सहरू छ त्यसमा।
हस् राम्रो।
यो अलिकति सुनौँ न मायाको जुनी हजुरकै।
तिम्रै दिलमा बस्ने हो बास पनि, तिमी बिना रोकिन्छ सास पनि, यो जुनी त तिम्रै बनी आए, यो जुनी त तिम्रै बनी आए, कस्तो हुन्थ्यो होला नि पियारे, अर्को जुनी फेरि तिमी पाए कस्तो हुन्थ्यो होला नि पियारे, अर्को जुनी फेरि तिमी पाए। ए हो,
वाउ, निकै मार्मिक शब्दहरू छन्,
जस मलाई चाहिँ मनपर्छ,
दर्शकहरूलाई नि मनपर्छ।
मन पराउनुहुन्छ होला।
धेरैले मन पारेर नै छोटो समयमा धेरै भ्युज बटुल्न सफल भएको छ यो गीत पनि।
राम्रो मिलियनको छेउछाउ छ।
अब छोटो छिट्टै नै मिलियन क्रस गर्दैछ यो गीतले पनि।
अब जान्छ होला सायद, अहिले पनि राम्रै छ रिच।
पक्कै पनि हामी अन्तिम अन्तिमतिर छौँ।
हजुर,
दर्शकहरूको कतिपय दर्शकहरूको क्वेसन यो होला कि सुजन बाबु गुरुङले आजभोलि के गर्दैछ, के भन्नुहुन्छ, के गर्दै हुनुहुन्छ तपाईँले एक्ज्याक्ट भन्दाखेरि?
अब म जुन ठाउँबाट उठेर आएँ त्यो मेरो एउटा घर परिवार आफ्नो समस्या धान्ने चाहिँ एउटा विषय हो। त्यसलाई मैले किन छोड्थेँ र? म हिजो मात्रै रसुवा, हिजो कि अस्ति रसुवा गएर आएको। अनि गाडी लाइन भन्ने बित्तिकै विश्वकर्मा मेरो भगवान् होइन, उहाँले नै मलाई आजभन्दा अहिले पनि पहिले पनि आफ्नो समस्याहरूलाई धान्न पाउँथ्यो होइन। त्यसरी अहिले पनि म गाडी नै चलाइरहेको छु होइन। मलाई कतै काहीँ टाढा जानु पऱ्यो, कसैले गाडी लिएर बाहिर जानु पऱ्यो भने फोन गरेर सुजन बाबु आज मेरो गाडी चलाइदिनु पऱ्यो भन्नुहुन्छ, म गइदिन्छु। मैले जानेको सिप न हो, त्यो गरिरहेको छु। सँगसँगै कहिले स्टुडियो जान्छु, गीत रेकर्ड गराउँछु, कहिले भिडियोको प्लानिङ हुन्छ, घरमा हार्मोनियम रियाज गर्छु। त्यस्तो यसरी यसरी दिन बितिरहेको छ। खासै त्यस्तो नौलो केही गरेको छैन। जुन नयाँ चोटै चोट खाएको भाग्य आउँदैछ र एकदमै मिठो छ यो गीत, मार्मिक पनि छ।
नयाँ प्रोजेक्टहरू आउनु लागेको नयाँ प्रोजेक्टहरू
यो गीतको प्याटर्न हेर्ने हो भने पनि एकदमै डिफ्रेन्ट छ, शब्दहरू त्यस्तै छ। चोटै चोट खाएको भाग्य मेरो, तिमीले नै कोर्यो पिरको घेरो, अब आउँदैछ। यो प्रोजेक्ट चाहिँ एकदम मैले धेरै होप गरेको छु, किन भन्दा नि मैले अहिलेसम्म कम्पोज गरेको गीत मध्येमा चाहिँ मिठो लागेको गीत हो यो, एकदमै रुवाउने गीत छ। त्यही हो।
पक्कै पनि सफलताको शुभकामना दिन्छौँ र अन्तिममा हेर्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
होइन, विशेष गरी त देश विदेशमा जति पनि मलाई छरेर हेर्दै हुनुहुन्छ होइन, सुजन भाइ भनेर जति माया दिनुभएको छ, एकदमै हार्टली thanks भन्न चाहन्छु। अब यही हो, हिजोको दिन र आजको दिनलाई फरक पारिदिनु भएको छ सुजन बाबु भन्ने बित्तिकै, र पनि सधैँ माया गरिदिनु होला। हामी एक अर्का भनेकै सुख दुःखको सारथी नै हो। तपाईँलाई केही पऱ्यो भने पनि सकेसम्म सुजन बाबुले होइन अब भन्नु होला, मैले सके म गर्नेछु। हिजोको दिनमा मेरो लागि धेरैजनाले गर्नुभएको छ, मेरो लागि अब केही पर्दैन। म जहाँ देख्ने साथ मेरो फोटो भिडियो जहाँ देख्नुहुन्छ एउटा लाइक कमेन्ट सेयर गरिदिनु होला, त्यो नै मेरो लागि अरबौँभन्दा कम हुने छैन। त्यही हो, सबैजनालाई विशेष गरी एकदमै धन्यवाद भन्न चाहन्छु। हस्, thank you.